नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानलको साथसाथमा तपाईको टिकटक, फेसबुक अन्य जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सबै त्यो प्लेटफर्ममा हजुरहरूलाई स्वागत रहेको छ। आजको यो भिडियोमा म हजुरहरूलाई महालक्ष्मी विकास बैंक लिमिटेडको तपाई जुनियर एसिस्टेन्टको भ्याकेन्सी खुलेको थियो, त्यसको फर्म भरिसक्नु भएको छ भने अब त्यसको एक्जामिनेसनको हजुरहरूलाई प्रिपरेसन गर्नु पर्दो रहेको छ र त्यही एक्जामिनेसनको प्रिपरेसन अन्तर्गत तपाईको म लेक्चर क्लास 2 लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। र लेक्चर क्लास 1 मा म हजुरहरूको लाई सिलेबल बनाएर अपलोड गरिसकेको छु। युट्युबमा मात्र त्यो एभाइलेबल रहेको छ। तपाई अन्य प्लेटफर्ममा हुनुहुन्छ भने तपाई युट्युबमा जानुहोस् र नितन एजुकेसन इन्स्टिट्युट सर्च गर्नुहोस् र महालक्ष्मी विकास बैंक लिमिटेड भनेर एउटा प्लेलिस्ट रहेको छ, त्यसमा गएर यसको सिलेबल हेर्न सक्नुहुँदो रहेको छ। र तपाईको लेक्चर क्लास 2 मा मैले क्वान्टिटेटिभ एनालाइसिस अन्तर्गत पर्ने तपाईको प्रोफिट एन्ड लस तपाईको लिएर उपस्थित भइसकेको रहेको छु। तपाईको प्रश्न नम्बर 1 मा के भनिरहेको छ, एउटा घडी रहेको छ, यही त्यो घडी 520 मा सोल्ड हुन्छ भने तपाईलाई भनिरहेको छ 30% फाइदा हुन्छ। 520 मा त्यो घडी बिक्री हुन्छ भने 30% फाइदा हुन्छ भने 20% घटामा जब त्यो बिक्री हुन्छ भने त्यो सेलिङ प्राइस कति रहेको छ तपाईलाई भनिरहेको छ। 520 मा हुन्छ भने 30% फाइदा हुन्छ यो भनिरहेको छ। भनेको ओरिजिनल प्राइस जुन हामीहरूको हुन्छ तपाईको त्यो 100% हुन्छ, यो हजुरलाई थाहा नै होला। र तपाईको यहाँ 30% फाइदा हुन्छ भनेको छ भने तपाईको यसमा के हुन्छ, तपाईको 30% तपाईको समावेश हुन्छ भनेको तपाईको के भइसकेको छ, 130% इजिकल टु तपाईको 520 रहेको छ, हो कि होइन? यो 130% इजिकल टु 520 रहेको छ। अब तपाईलाई निकाल्नु छ कति, तपाईलाई 80% को यसको मूल्य निकाल्नु छ। किन 80%? तपाईको टोटल 100% हुन्छ, 100% मा तपाईको 20% लस भइरहेको छ भनेको तपाईको के हुन्छ, 20% तपाईको 100 मा माइनस हुन्छ भने तपाईको आउँछ कति, तपाईको 80% आउँछ, हो कि होइन? अब तपाईलाई त्यो जुन रहेको छ त्यसको 80% मा तपाईको निकाल्नु छ भने के गर्नु पर्छ, 520 डिभाइड बाई 130 इन्टु 80 गरे। मैले किन 130 लाई डिभाइड बाई गरेँ, किनकि पहिला हामीहरूको 130 थियो भने 130 लाई हामीले के गर्नु पर्दो रहेको छ, हामीहरूलाई डिभाइड गर्नु पर्दो रहेको छ। यो जिरो गयो, तपाईको यो जिरो गइसकेको रहेको छ। अब जुन हामीहरूको रहेको छ तपाईको हामी यो कुरा थाहा नै होला, 13 को टेबल जब हामीहरू कतिसम्म पढ्छौँ, 4 सम्म पढ्छौँ भने हामीहरूको 52 हुन्छ। हामीहरूको यहाँ कति रह्यो, 40। अब इन्टु हामीहरू 8 गर्छौँ भने तपाईको यहाँ कति हुन्छ, हामीहरूको यहाँ 8 4 जा 32 र एउटा जिरो हामीहरूको बाँच्यो भने 320 रुपियाँ रहेको छ। तपाईको सेलिङ प्राइस कति आएको रहेको छ, सेलिङ प्राइस तपाईको 320 आएको रहेको छ। प्रश्न नम्बर अब तपाईको 2 मा हेर्नुहोस् के भनिआएको छ, two item X and Y were purchase for RS तपाईको भनिरहेको छ 15,000। दुईटा आइटम भनिरहेको छ तपाईको हामीहरूको पर्चेज गरेका छौँ 15,000मा, तर 15,000मा एउटा एउटा पर्चेज गरेका छौँ। मतलब दुइटै प्राइसको तपाईँ जोड्नुहुन्छ भने दुइटैको तपाईको कस्ट प्राइस कति भइहाल्छ, दुइटैको तपाईको कस्ट प्राइस जोड्नुहुन्छ भने कति भइहाल्छ, दुइटै कस्ट प्राइस तपाईको 30,000 भइहाल्छ। एउटाको हामीहरू कति रहेको छ, 15,000 तपाईको रहेको छ। के भनिरहेको छ, हामीहरू जुन आइटम एक्स रहेको छ त्यसलाई 10% फाइदामा हामीहरू बेच्छौँ र बाँकी सबैको जुन हामीहरूको ट्रान्जेक्सन भएको छ त्यसमा हामीहरूको 20% घटा भएको छ भने आइटम हामीहरूको वाइ जुन रहेको छ त्यसलाई हामीहरू कतिमा बेचेका छौँ भनिरहेको छ। सबैभन्दा पहिला हामीहरूको जुन दिएको रहेको छ एक्सको हामीहरूको यहाँ जुन रहेको छ हामीहरूको एक्सको कस्ट प्राइस तपाईँको कति भइहाल्छ, यसको जुन हामीहरूको कस्ट प्राइस रहेको छ तपाईँको सिपी तपाईँको 15,000 भयो। तपाईँको यसमा प्रोफिट कति पर्सेन्ट तपाईँको दिएको छ, प्रोफिट तपाईँको 10% दिएको छ भने तपाईँको 10% 15,000 को कति हुन्छ, 1,500 तपाईँको हुन्छ। हामीहरूको यो 10% कसको रहेको छ, 10% तपाईँको 15,000 को तपाईँको 10% तपाईँको यो रहेको छ। भनेको तपाईँको यहाँ प्रोफिट कति आइसक्यो, प्रोफिट त मतलब तपाईँको अब सेलिङ प्राइस कति आइसक्यो, तपाईँको 1,500 प्लस तपाईँको 15,000 जोड्नुहुन्छ भने 16,500 तपाईँको के आइसकेको छ, सेलिङ प्राइस तपाईँको आइसकेको छ। अब हामीहरूको जुन रहेको छ फर हामीहरूको एक्स प्लस why को अब कुरा गर्छौँ। यसमा हामीहरूको टोटल कस्ट प्राइस तपाईँको कति रहेको छ, टोटल कस्ट प्राइस हामीहरूको 30,000 किन भयो, किनकि हामीहरूको एक्स प्लस why को तपाईँको एउटाको तपाईँको 15,000 रहेको छ, दुवैको तपाईँको 30,000 भइसकेको छ।
यसमा तपाईको लस पर्सेन्टेज दिएको छ। तपाईको लस पर्सेन्टेज तपाईको कति रहेको छ? 20% तपाईको रहेको छ। यस लस पर्सेन्ट तपाईको 20% रहेको छ, 20% भयो। यसको तपाईको अब हामीको जुन रहेको छ सेलिङ प्राइस तपाईलाई निकाल्नु पर्दो रहेको छ। सेलिङ प्राइसको फर्मुला के रहेको छ? सिपी इन्टु तपाईको 100। लस छ भने तपाईको त्यो माइनस हुन्छ, प्रोफिट हुन्थ्यो भने हामीको के हुन्थ्यो? हामीको प्लस हुन्थ्यो, बाई तपाईको 100। सिपी तपाईको कति रहेको छ? यहाँ तपाईको 30,000 रहे, 30,000 रहेको छ, 3,000 30,000 रहेको छ। तपाईको हामीहरूको 100बाट 20 घट्छ भने माथि तपाईको 80 हुन्छ, तल तपाईको 100 रहेको छ। यो जिरो गयो, तपाईको यो जिरो गइसकेको रहेको छ। अब तपाईको यहाँ हेर्नुहोस्, 300 इन्टु तपाईको 80 रहेको छ। 3 को टेबल तपाईको 8सम्म पढ्नुहुन्छ भने 24 हुन्छ र तपाईको हामीहरूको यहाँ दुईटा तपाईको तिनटा तपाईको जिरो रहेको छ, 24,000 भयो, हो कि होइन? अब हामीहरूको हेर्नुहोस्, टोटल तपाईको हामीहरूको जुन तपाईको टोटल एसपी तपाईको कति भएको छ? तपाईको सेलिङ प्राइस टोटल तपाईको यो सेलिङ प्राइस रहेको छ 24,000। तपाईको 24,000 आइसकेको छ टोटल सेलिङ प्राइस भने हामीहरूको जुन रहेको छ एक्सलाई कतिमा बेचेको छौँ? 16,500मा बेचिसकेका छौँ भने 24,000बाट 16,500 हामीहरू माइनस गरिदिन्छौँ भने हामीहरूको वाइ कतिमा बेचेको छ त्यो आइहाल्छ। वाइ कतिमा बेचेको छ? वाइ हामीहरूको 7,500मा बिक्री गरेका छौँ। प्रश्न नम्बर अब तपाईको हामीहरूको हेर्नुहोस् 3 मा के भनिरहेको छ? दुईटा item A and B were bought भनिरहेको छ। दुईटा आइटमको हामीहरूको खरिद मूल्य तपाईको 200 रहेको छ। दुईटै आइटम हामीहरूको 200मा किनेको छौँ। त्यसमा हामीहरूको फरक फरक थियो, तर यसमा हामीहरूको दुईटै आइटम कतिमा किनेको छौँ? 200मा किनेका रहेछौँ। र के भनेको छ? आइटम ए जुन रहेको छ त्यसलाई 10% प्रोफिटमा बिक्री गरेका छौँ भने आइटम बी जुन रहेको छ त्यसलाई कतिमा? 10% लसमा हामीहरू बिक्री गरेका छौँ। If the selling price of both item are equal, selling price जुन रहेको छ दुवै आइटमको इक्वल रहेको छ भने तपाईँ कस्ट प्राइस कति हुन्छ भनिरहेको छ। तपाईको हामीहरूको यहाँ हेर्नुहोस्, तपाईको यो आइटम ए रहेको छ, तपाईको यो आइटम बी रहेको छ। यसको सेलिङ प्राइस र यसको सेलिङ प्राइस तपाईको के रहेको छ? इक्वल रहेको छ भने हामीहरूको सेलिङ प्राइसको तपाईको फर्मुला के रहेको छ? सिपी इन्टु 100। यसमा तपाईको के रहेको छ? एमा तपाईको 10% प्रोफिट छ भने तपाईको प्रोफिट पर्सेन्टेज हुन्छ बाई हामीहरूको के हुन्छ? 100 तपाईको हुन्छ। यसको हामीहरू के हुन्छ? तपाईको सिपी इन्टु 10% लस छ भने तपाईको के हुन्छ? 100 माइनस 10% लस बाई तपाईको के हुन्छ? हामीहरूको 100 तपाईको रहेको छ। तपाईको सिपी यसमा हामीहरू एक्स माने यसलाई भने एक्सलाई हामीहरू के मान्नु पर्दो रहेको छ? 200 माइनस एक्स मान्नु पर्दो रहेको छ, किनकि 200 तपाईको रहेको छ टोटल दुवैको भने एउटाको एक्स भयो भने अर्कोलाई 200 माइनस के गर्नु पर्दो? एक्स गर्नु पर्दो रहेको छ। इन्टु हामीहरूको यसमा प्रोफिट रहेको छ 10% भने तपाईको 110 तपाईको बाई 100 रहेको छ। त्यसपछि हामीहरू के रहेको छ? तपाईको यो 90 भयो, किनकि लस रहेको छ भने घट्यो र हामीहरूको तपाईको यहाँ यो कति भएको छ? तपाईको यो 100 भएको रहेको छ। तपाईको हामीहरूको यो र यो के भयो? कटिसक्यो। अब हामीहरूको यहाँ हेर्नुहोस्, तपाईको 110 एक्स is equal to यो 90को तपाईको दुई कति भइहाल्छ? 1800। र तपाईको हामीहरूको यहाँ जुन रहेको छ एउटा तपाईको हामीहरू के भयो? एउटा तपाईको यहाँ जिरो रहेको छ भने तपाईको 18,000 भयो माइनस तपाईको 90 एक्स। यो 90 एक्स यता आइहाल्छ भने तपाईको के भइहाल्छ? 200 तपाईको एक्स भइहाल्छ। कति एक्स भइहाल्छ? 200 तपाईको एक्स भइहाल्छ is equal to तपाईको 18,000 तपाईको भयो। अब एक्स को जुन तपाईको मान रहेको छ तपाईको कति आउँछ? 18,000 डिभाइडेड बाई तपाई 200 गर्नुहुन्छ भने यो जिरो गयो, तपाईको यो जिरो गयो, बाँच्यो तपाईको कति? 180 डिभाइडेड बाई 2 गर्नुहुन्छ भने तपाईको 90 आएको छ। एक्स जुन रहेको छ तपाईको कसको कस्ट प्राइस रहेको छ? तपाईको ए को, भनेको ए को तपाईको कस्ट प्राइस कति आयो? 90। ए को कस्ट प्राइस 90 आएको छ भने बी को कस्ट प्राइस कति आउँछ? तपाईको 200बाट के गर्नु पर्छ? एक्स माइनस गर्नु पर्दो रहेको छ भने 200 माइनस तपाईलाई 90 गर्नु पर्दो रहेको छ भने यसको भ्यालु तपाईँ कति आएको छ? 110 आएको छ। कति आएको छ? तपाईको 110 आएको रहेको छ।
त्यसपछि तपाईको प्रश्न नम्बर तपाईको 4 मा के भनिरहेको छ, एन आइटम is sold भनिरहेको छ एट अ लस अफ तपाई लस फर भनिरहेको छ तपाईको 600 एन्ड प्रोफिट भनिरहेको छ तपाईको भनिरहेको छ तपाई आइटम जुन रहेको छ 600 मा बेच्नुहुन्छ भने घाटा हुन्छ, तपाईको 1100 मा बेच्नुहुन्छ भने फाइदा हुन्छ भनिरहेको छ। जुन लस रहेको छ 4 टाइम्स रहेको छ प्रोफिटको, भनेको प्रोफिट तपाईको 1 रहेको छ भने लस 4 गुणा रहेको छ। Then what is the cost price of the item? यस्तो कन्डिसनमा तपाईको जुन रहेको छ भने तपाईलाई हामीहरूको जुन रहेको छ 600 जुन लस रहेको छ भने लस कति गुणा रहेको छ 4 गुणा, त्यसलाई इन्टु 4 गरिदिनु होला, प्लस हामीहरूको जुन प्रोफिटमा सेल भइरहेको छ त्यसको मूल्य प्रोफिट तपाईको 1 गुणा छ भने तपाईको त्यो 4 गुणा, त्यसको कारण 1 गर्ने। त्यसपछि हामीहरूको यो दुवै जुन रहेको छ 4 प्लस 1 गरिदिने, तपाईको हामीहरूको यहाँ कति भयो तपाईको हामीहरूको 2400 प्लस 1100 डिभाइड बाई तपाई के गरिदिनुहुन्छ 5 गर्नु पर्दो रहेको छ। टोटल तपाईको कति भएको छ 3500 भएको छ, डिभाइड बाई तपाई 5 गरिदिनुहुन्छ भने तपाई कति भयो 700 भएको रहेको छ। आजको फ्री क्लासको भिडियोमा म हजुरहरूलाई यति नै पढाउनेवाला थिएँ। यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला र हजुरलाई प्रिमियम क्लास लिनु छ भने तपाईको यहाँ वाट्सएप नम्बर रहेको छ +9779764761428 मा कन्ट्याक्ट गरी तपाई प्रिमियम क्लास लिन सक्नुहुँदो रहेको छ।